त्यसलाई मैले यो उसको बर्थडेमा बुलेट बाइक दिने सोच थियो क्या मेरो, साह्रै ठुलो सरप्राइज दिने। हामी झगडा परे तापनि उसलाई म सरप्राइज दिन्छु, किनभने मैले त साँचो प्रेम गरेको हो नि त, माया गरेको हो यार। केटीलाई बोलाएर पनि म अझ सानो भन्दै भिडियो हालेको, अझ सानो। त्यसको सानो अन्डा खाएर म पचाउँछु।
कपडा नकाट अनि रिपोर्टहरू राम्रो आएको छ भन्दैछु है।
त्यसको साह्रै ठुलो सपना थियो कि एउटा बुलेट किन्ने अनि एउटा बुलेट सरप्राइज दिने भनेको त मै सरप्राइज भएँ त हौ। छोड्छु अझ बिन्ती गरेर खुट्टा ढोगेर भिडियो डिलिट गर भने थियो मलाई। अझ मलाई त जा
भिडियो डिलिट के को लागि गर्नु?
जा भाग, मैले वकिलसँग कुरा गरिसकेको। OMG। त्यसको दाई भाइ सबै भेटेको छु म, त्यसको दाईहरूसँग कुरा गर्नुपर्छ।
खोइ त त्यो हिमाल दाइ खोइ? हिम्मत हो कि हिमाल
खै कहाँ हुनुहुन्छ अहिले त?
त्यो दाइ?
अब सञ्जयको बुढीलाई सपोर्ट गर्नु पर्यो। जे नआउनु भइहाल्यो, अब म तिमीलाई सपोर्ट गर्छु ल भन्नु पर्यो। मेरो हुँदैन भने किन त्यसको पनि हुनु दिने र, होइन? किन अरू केटीको पनि हुनु दिने र?
हो।
त्यसको जागिर उडाइन छैन पक्न। त्यसलाई मैले भोलि केस गर्नु गएर त्यसको जागिर उडाएर त्यसलाई मैले जेलमा कोचारिन छैन। साला धरौटीमा निक्ले बनाइदिन्छु म। अझ बहिनी र ज्वाइँ नचिने, अझ मलाई पनि त तको अरे के तको।
यस्तो अरे के, छोरा मान्छेले नयाँ केटीसँग पल्किने बानी गरिसकेपछि, बानी भइसकेपछि त्यो आफ्नो घरको बुढीलाई पनि चिन्दैन।
सरी भाइ, थाहा पाउँदा पाउँदा नजिक हुनु तिम्रो गल्ती, सरी ल। उसको बुढीले छोडेको 5 वर्ष पछाडि आएको हामी लभमा परेपछि धेरै बुझेर मात्रै बोल्ने गर। म त्यस्तो त्यो देखि देखि आगोमा हाम फाल्ने अर्काको पोइसँग जाने केटी होइन, किनभने आँखाले देखि देखि छोरी मान्छेले त्यहीँनिर आफ्नो भविष्य डुबाउनु चाहिँ कोही पनि जाने। म यस्तै भए पनि म अहिलेसम्म कोही केटा कोही नो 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 अर्काको पोइसँग म कहिल्यै लाग्दिनँ।
एकजना सुतेको सुतेकै भयो।
उसको मन चाहिँ किन मरेको अरे मैले इन्टरभ्यूमा त्यो भएको कुरा त गरेको नि इन्टरभ्यूमा। अब हाम्रो अहिले बोलचाल छैन, धेरै गाह्रो भएको छ मलाई। त्यो बेला त्यस्तै त गाह्रो त भइरहेको थियो नि मलाई, होइन?
त्यही भएर मन मरेको रे।
अर्को बनाएर बिगाट नगर्न केटी बोलाएर पनि राखेर पनि अनेक गरेर पठाइसकेको रहेछ भाइले त। के थाहा नि, आफू त सोझो मान्छे।
के दिदी नि?
त्यति सजिलै छोड्छ भनेको अरूको छोरीको जिन्दगी खेलेर यार 1-1.5 वर्ष पो कुरेको छु त मैले, त्यति सजिलै खेला। वैशाखमा भेटेको होला त्यसलाई, वैशाख जेठ असार साउन भदौ असोज 5 महिना पछाडि मैले त्यसलाई पब्लिक गरेको होला नि बहिनी।
कति हो, दसैँपछि नि पब्लिक गरेको, दसैँतिर हौ, दसैँमा त्यही झगडा भएपछि पब्लिक गरेको होइन त?
अँ। उम्।
झगडा ठुलो झगडा भइकन त्यहाँदेखि पब्लिक गरेको।
त्यसले मलाई कुट्यो होइन, कुटेपछि अनि मैले पब्लिक गरे हो। छुट्याउने चाहिँ फेरि डल्लु है।
अनि कुट अब जुझेको छ अनि जुझिराखेको हेर्नु कहाँ सकिन्छ त, छुट्याउँदा छुट्याउँदा नसकेर बर्दिवासमा सोल्टिनी हजुर।
ओए हामी म्युट ए उयो गरौँ ल, कमेन्ट अफ गरौँ, वार्निङ दिन्छ अहिले मलाई। हामी गफ गरेर बस्छौँ। के छ जोइन नानी खबर अनि सन्चै हुनुहुन्छ?
हजुर अनि
जोइ नानीको नेट।
हिजो अस्ति अनि ग्रुपमा जोइन भएर बोलेको अनि तिमीलाई त चिन्दिनँ भनेर त नि।
अब के गर्नु दिदी, आफूभन्दा ठुलो बडा मुखिया लाग्ने कुरो नि भएन।
के भन्दै थियो? मेरो बुढी के भन्दै थियो डल्लु?
भएन।
मेरो बुढी त जस्तै झगडा गरे पनि म मेरो बुढीलाई कहिले छोड्दिनँ, मेरो बुढी जस्तो कोही छैन, त्यति थियो होइन?
अँ।
मेरो
फेक एकाउन्टबाट हेरेर बसिरहेछ बिचरा भाइ, प्रेसर तात्यो होला है भाइ।
हो नि दिदी।
होइन हौ, त्यसले फेक एकाउन्टबाट हेरिरहेछ, मैले मेरो रियल आइडीबाट ब्लक गरेको छु नि त, अनि प्रेसर तातिरह होला उसको।
खै बुढी म कहिले छोड्दिनँ बुढी भन्थ्यो, यो मेरो बुढी हो भन्थ्यो अस्तिसम्म ग्रुपमा कुरा गर्दाखेरि। खै मेरो बुढाले पनि यो मेरो बुढी हो भन्दा पछि को हो तिमी बहिनी भन्यो भने के गर्नु?
केटा मान्छे जता गुलियो उतै भुलियो भन्ने थाहा छ कि थाहा छैन भाइ?
खै होला होला नै भन्छ, प्रायः जसो त हुन्छ, छोरा मान्छेले त्यसै हुन्छ, हुँदैन भन्नु।
लास्ट टेन्सन भयो,
के गर्नु हौ म त।
लास्ट टेन्सन भयो मलाई।
कहाँ
तर म चिलमा छु।
कहाँ हो तपाईँ?
क्याफेमा।
चिन्ता हुनुपर्छ त्यस्तोको लागि के गर्नु त, त्यस्तै अब बानी बिहोरै देखाएको।
भन्न हुनुहुन्छ हौ योपालि।
आइडी प्राइभेट हुनेसम्म अब आइडी नै त्यस्तो एकाउन्टै उडाइदिन्छु म। गाइस केही कुरा नगर्नु ल, म कमेन्ट अफ गर्छु, केही कुरा नगर्नु है।
अघिसम्म
त मलाई किन कुटेको अरे भन त? रक्सी खाएर मातेर भन न।
रक्सी लिन गएको थियो, खै के के भयो के के भयो त्यहाँदेखि त दुईजना त जुझ्छ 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 जुझ्छ, सुटकेस पनि फुटाइदिइहाल्यो दाइले बाहिर पछारिदिएर। जुधाइ कम्ता ठुलो होइन, म पो कता जाम भएको थिएँ एकछिन त। लु अब छुट्याउनै नसकेपछि त लु अब एकछिन चाहिँ जुझोस् भनेर चुप लागि बेडमा बसेर हेरेँ हेरेँ, अनि फेरि माया लाग्यो छुट्याउनु गएँ।
त्यतिखेरै छोड्नु खोजेको तिमीले मलाई किन जान नदिएको? कसले? दाइले कल गर्यो होला त्यसलाई। दाइले कल गर्यो? दाइले कल गर्यो? आवाज आएन।
म्युटमा छ हौ मान्छे तपाईँको।
ए बोल्दैछ बोल्दैछ।
ए कल। के गर्नु दिदी, आफूभन्दा ठुलो हुनुहुन्छ, आफू बोल्ने कुरो भएन, आफू त ज्वाइँ चेला परिगयो। जति जे भने पनि चुप लागि बस्नु परिगयो, छुच्चो हुनु भएन ज्वाइँ।